मेगासो नमस्ते। हामी सेभेन स्टार कोरियन ल्याङ्ग्वेज सुर्खेतदेखि हामी च्याप्टर 46 को आज 정보मा छौँ। 한국의 कोरियाको 육류 भनेको मासु, 소비 भनेको खपत। कोरियामा चाहिँ मासु कति खपत हुन्छ त त्यसको बारेमा जानकारी छ है त। 한국인의 कोरियनको 육류 मासु 소비량은 खपत दर चाहिँ छिनान गएको 몇십 केही दशक 년 वर्ष 동안 अवधिसम्म 크게 ठुलै गरी 증가했습니다 वृद्धि भएको थियो। र 2023년 2023 वर्षमा 처음으로 भनेको पहिलो पटक 1인당 प्रति व्यक्ति 육류 मासु 소비량이 खपत दर 60 केजी हैन 60 केजी र 넘어서는데 बढी भएकाले 1인당 प्रति व्यक्ति 쌀 चामल 소비량은 खपत दर 56.4 केजी भन्दा 많은 धेरै खस्मिदा कुरा हो हैन। प्रति व्यक्ति कोरियामा मासु चाहिँ कति 60 केजी खाँदो रहेछन् भने प्रति व्यक्ति भनेको एक व्यक्ति बराबर चामल चाहिँ 56.4 केजी खाँदो रहेछ। र 한국인은 कोरियनहरू चाहिँ 소고기 गाईको मासु, 닭고기 कुखुराको मासु, 돼지고기 बङ्गुरको मासु, 등 다양한 विभिन्न 육류를 मासुमा 즐깁니다 रमाउँछन्। 그 중에서도 त्यो मध्ये पनि 한국어를 कोरियनलाई 대표하는 प्रतिनिधित्व गर्ने 음식은 खाना 중 मध्ये 하나로 एउटा 삼겹살이 भनेको सामगेप्साल हैन। कोरिया के छ पोलेको मासु हैन। 삼겹살이 खु필할 정도로 छनौट गर्ने स्तरको हैन, यो छनौट गर्ने स्तरको त्यो खानालाई छान्ने है त। 한국인은 कोरियनहरू चाहिँ 돼지고기를 बङ्गुरको मासुलाई 많이 먹습니다 धेरै खान्छन् हैन। यो सामगेप्साल भनेको के छ त बङ्गुरको मासुबाट बन्ने परिकार भयो, त्यो भएर यसलाई धेरै छान्छन्। खुथुइरुल त्यसपछि इयस क्रमश 소비량이 खपतको मात्रा 많은 것은 धेरै चिज 닭고기 कुखुराको मासु अनि 소고기입니다 गाईको मासु अरे। सबभन्दा बढी के छ बङ्गुर, त्यसपछि कुखुरा अनि त्यसपछि गाई। 닭고기는 कुखुराको मासु चाहिँ सामगेथाङ, त्योबाट कुन कुन परिकार बन्छन् भन्ने भयो। सामगेथाङ हैन, चिमथाक र थाकखाल्बी र फ्राई चिकन भनेको फ्राई चिकन दुङ आदि 다양한 विभिन्न 요리의 खानाको 재료로 सामग्रीद्वारा 사용됩니다 प्रयोग गरिन्छ अरे हैन। कुखुराको मासुबाट चाहिँ यो परिकारहरू बन्दो रहेछन् भन्नुभयो। 특히 विशेष गरी 한국의 कोरियाको फ्राई चिकन हुन्। फ्राई चिकन चाहिँ 세계적으로 विश्वव्यापी रूपमा 매우 एकदमै 인기가 있습니다 लोकप्रिय छ। 대구에서는 대구 भन्ने ठाउँमा चाहिँ 매년 प्रत्येक वर्ष 여름 치킨과 भनेको गर्मीमा चिकन र 맥주를 बियरलाई 함께 सँगै 즐기는 रमाउने 치맥 त्यसलाई भन्दो रहेछ। दुइटै खाने होइन, चिकन र मेक्जु खानेलाई छोटकरीमा के भयो छिमेक है त, छिमेक। फेस्टिभल भनेको कार्यक्रम 열리는데 आयोजना गर्ने भएकाले 많은 धेरै 한국인들이 कोरियनहरू 찾아와 खोजेर आउने र चिकन भनेको चिकनको 축제를 महोत्सवमा 즐깁니다 रमाउँछन् रे हैन। प्रत्येक वर्ष ठेगु भन्ने ठाउँमा चाहिँ चिकन र बियर खाने आयोजना हुँदो रहेछ। 소고기는 गाईको मासु चाहिँ 육류 भनेको मासु 중에서도 मध्ये पनि 가장 सबैभन्दा 고급의 उच्च स्तरको 식재료로 भनेको खाद्य पदार्थको रूपमा 인식되어 मान्यता पाएर 한국에서 कोरियामा 나와 जन्मिएर 자란 हुर्काइएका 소를 गाईलाई 가리키는 भनेको चिनाउने अथवा देखाउने त्यसलाई भन्दो रहेछ 한우 हैन, कोरियाको मासु खाने गाईलाई के भयो? हानु। हाङ्गुगे सो कोरियाको गाई नुन चाहिँ खोगुप उच्च गुणस्तरको इङ्नुए मासुको थेमेङसा छरम भनेको पर्यायवाची जस्तै त्यो के हो? त्यो नै हो मासु भन्ने। सुइगो इसम्निदा भनेको प्रयोग भइरहेको छ अरे। र यी छरम यो जस्तै हाङ्गुकेसनुन कोरियामा चाहिँ इङ्न्युगा मासु मानी धेरै सोबी थैगो इच्चिमान खपत भइरहेको भए तापनि छैगोने थुरसनुन आजभोलि सुनेको चाहिँ अथवा आजभोलि आएको चाहिँ खङ्गाङवा स्वास्थ्य र 환경 वातावरण 문제에 대한 समस्याको बारेमा 관심이 चासो 증가하면서 वृद्धि हुँदै र 채식주의자 भनेको शाकाहारी भनेको मासु नखाने व्यक्तिहरू के त्यस्तो खाले हैन, शाकाहारी युङ्न्यु सोबिरुल मासुको खपतलाई छुरिनुन घटाउने सारामदुरी मान्छेहरू नुल्गो इसम्निदा वृद्धि भइरहेका छन्। अब आजभोलि चाहिँ हैन मासु नखाने मान्छे वृद्धि छन्। र इए तारा यसै अनुसार सिङ्गुरसङ भनेको वनस्पतिजन्य हैन खोगिना मासुवा फिगन छेफुम भनेको शाकाहारी सामानहरू जस्तो मासु मिक्स नभएका सामानहरू हैन ध्यान बारेमा सुयोङदो माग पनि छुङ्गा हागो इसम्निदा वृद्धि भइरहेको छ है त। हवस् त, धन्यवाद।